हेलो नमस्ते, म विक्रम घले। आज चाहिँ यहाँ हामी यो मार्पकभन्दा यता यो सेलेरी भन्ने के भन्ने ठाउँ रहेछ होइन, हामी चाहिँ त्यहाँ आइरहेछौँ। यहाँ अलिकति काम गर्नुपर्ने पछाडि है, त्यो चाहिँ म यता घुम्न आइरहेको छु। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। म चाहिँ यसो उतातिर हेर्न जानु पऱ्यो होइन, के कस्तो रहेछ। अब यो पछाडि चाहिँ यो मार्पक भन्ने होइन, यो के के भन्ने ठाउँ हो होइन, हामीलाई त्यति पनि थाहा भएन। यो ठाउँतिर चाहिँ हामी आइरहेछौँ। ओहो, गाउँ त के हो यार, कता हो कता हो यार, बाहिरतिर पनि छपक्कै गाउँ देखिन्छ। यो चाहिँ गणेश हिमाल भनेको यो त माथि जाने होला कता। अब घर छोडेर आइयो है यो ठाउँमा चाहिँ काम गर्नुको लागि चाहिँ। अब यसो केही काम गर्नु पर्यो होइन, अब यतिकै बसेर पनि काम लाग्दैन होइन, काम त गर्नु पर्यो नि। त्यही भएर चाहिँ यसो आएको म। ठाउँ चाहिँ त ठिकै हो होइन, तर बिहान र बेलुका चाहिँ उल्का चिसो हुने रहेछ यो ठाउँमा चाहिँ। यहाँ माथि स्कुल छ अरे होइन, त्यो स्कुलतिर गएर यसो हेर्न पऱ्यो होइन, कस्तो देखिन्छ है। ऊ त हामी चाहिँ ऊ त्यो डाँडादेखिबाट यसरी आयो त आएर यो खोला कटेर, अनि यो खोलामा पनि धेरै बाटो रहेछ। अनि त्यसपछि फेरि त्यहाँबाट त्यो उकालो आएर हामी चाहिँ यसो भएर अनि यहाँ चाहिँ हामीले सामान झाऱ्यो, बिहान यहाँ बोकेर भ्यायो। दिउँसो चाहिँ फर्मको सुरु गर्ने हो। ए खनिनी बेसा खनिनी बा, यहाँ यस्तो लेखिरहेछ होइन। अनि यहाँ माथि स्कुलले हामी चाहिँ यता जान लागेका छौँ
स्वास्थ्य चौकी हो के हो यो?
है। स्वास्थ्य चौकी जस्तै छ होइन, यो हेर्दाखेरि स्वास्थ्य चौकी जस्तो छ।
स्वास्थ्य चौकी नै हो, यही स्वास्थ्य चौकी
हो ल जाउँ हामी चाहिँ यहाँ।
पसल यहाँ रहेछ।
दोकान यहाँ रहेछ है, केही सामान स्याम्पू ल्याइदिने सबै यहीँ रहेछ। हामी चाहिँ उहाँ तल थियो, तलबाट चाहिँ हामी यहाँ आइरहेको छ। यहाँ स्वास्थ्य चौकी रहेछ। अब त्यो डाँडामा देखिन्छ होला अलि राम्रो चाहिँ। हामी चाहिँ यहाँबाट त्यो गणेश हिमालहरू यसो हेर्नलाई चाहिँ हामी जाँदैछौँ। त्यहाँ देखिन्छै देखिँदैन होइन, यहाँहरूले देखिन्छ भन्थ्यो। यतिर प्रायः जस्तो सबै पहिलाकै मोडलको घरहरू रहेछ। त्यो तलभन्दा चाहिँ मुनि चाहिँ ढुङ्गा गाह्रो लाग्यो, माथि चाहिँ जस्ताले गरेको रहेछ। यो ठाउँतिर आएछौँ।
दुन्दुरी खोला भने उयो हो,
दुन्दुरी खोला भन्ने उता ए यो हो।
उयो दुन्दुरी खोला भने
तर यो डाँडा डाँडा त हिउँ पर्छ होला यार, खाली देखिरहेछ कि ऊ, केही छैन नि, खाली।
धारलाङ भनेपछि ऊ त्यो पऱ्यो ल, उयो पहिलो ठाउँमा।
कुन चाहिँ ऊ त्यो पारीको त्यो पहिरो गएको ठाउँमा हो?
धारलाङ भन्ने चाहिँ त्यहाँ पऱ्यो ल,
ओहो, झारलाङ। ए झारलाङ के सेर्दुङ भने त अझै माथि होला।
अझ माथि
अम्मा ल,
राम्रो त देख्दैन रहेछ।
यो पारीबाट आउने बाटो चाहिँ कहाँको बाटो हो यो?
यो पारीको बाटो त यो हामी झारलाङ जाने बाटो यो, हामी आएको चाहिँ उयो तलको, ऊ तलको बाटो हामी आएको चाहिँ।
ऊ उताबाट तलको बाटो हो। ए अँ
यो माथिल्लो बाटो चाहिँ, यो बाटो चाहिँ झारलाङ गयो, उयो बाटो।
अँ अँ
अनि हामी आएको चाहिँ ऊ त्यो तलको बाटो कि उहाँ देखेको नि त, यति देखेको नि त्यो बाटो हो कि हामी आएको।
अँ अँ हिजो चाहिँ हामी यता माथिबाट आयो है, ऊ त्यो टावरको मुनिबाट त्यताबाट यसरी आयो हो। त्यहाँ आएपछि आज चाहिँ हामी यहाँ चाहिँ हेर्दैछ। धादिङ त ऊ त्यो डाँडाको पछाडि पर्छ नि होइन र?
ऊ यो डाँडाको पछाडि पर्छ,
अँ त्यो पछाडि पर्छ धादिङ त। कुन डाँडा?
ऊ यो
त्यसको पछाडि होइन होला, तल हो र?
यसको पछाडि हो, यसको पछाडि हो। तपाईँको यताबाट गएपछि ठ्याक्कै गएपछि होइन, ए यतापट्टि साइड पर्छ कि क्या हो?
अँ होइन,
होइन नि, यताबाट गएपछि त यतापट्टि साइड, ऊ यतापट्टि पऱ्यो धादिङ
कहाँ हुनु? त्यो त नुवाकोट होला नि धादिङ त।
होइन नि।
हामी त त्यताबाट आएको अनि तल परेन धादिङ, हामी हिजो त्यताबाट
हामी यो बाटो होइन नि बुढो, यो त यताको पारीको बाटो, यो तलको बाटो आयो
होइन।
हो भने हामी यताबाट होइन।
ऊ त्यो त्यही दुईवटा टावर त हेरेर आएछ मैले हिजो। अनि त्यताबाट आयो नि त नि, ऊ त्यहाँबाट चिचालेर बसको बाटो चाहिँ त्यो तलको रहेछ। अनि हामी चाहिँ माथिबाट आयो नि त, ऊ त्यो सानो गोरेटो बाटो छ नि त, ऊ त्यहाँबाट आयो नि त हिजो। अनि बुढो छ के अरे गङ्गा जमुन त यहाँ माथि हो। अनि ए तपाईँ नि अन्धल भयो हो नि।
हामी यो बाटो पो आयो हो हिजो।
यो तल्लो चाहिँ होइन है, माथिल्लो चाहिँ माथिल्लो बाटोबाट आएको।
माथिल्लो चाहिँ
ल हामी चाहिँ कहिले नआएको ठाउँतिर यस्तो घुम्नलाई हामी हेर्नलाई आइरहेछ है। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नुहोला। आज चाहिँ यो मार्पाक भन्ने के के री ताउल भन्ने ठाउँतिर
तपाईँको सबभन्दा डेन्जर बाटो भनेको त्यहाँ एक ठाउँमा सबभन्दा डेन्जर त्यहाँ एक ठाउँमा हो।
त्यो पहिरो गएको रहेछ नि है।
त्यहाँ अनि ऊ त्यहाँ ऊ यहाँ एक ठाउँमा दुई ठाउँमा एकदम डेन्जर बाटो भयो।
ए त्यहाँ डेन्जर छ है।
एकदम डेन्जर छ त्यो बाटो।
यो यहाँबाट नि त्यही धादिङदेखि जाने बाटो त हो नि त्यो पनि।
हो, यो धादिङ बेसी जाने बाटो हो।
ए ल आज चाहिँ हामी यस्तो खानासाना खाएर हामी चाहिँ यहाँ घुम्नलाई बाहिर निस्किरहेछौँ। आज चाहिँ यहाँसम्म आयो, भोलि चाहिँ उतापट्टि जाने। उता त्यो के भन्ने ठाउँ रे,
त्यो के दार्खा
उतापट्टि यो पछाडि, पछाडि हो, त्यहाँ घुम्न जानु पर्यो भोलि चाहिँ।
यो यसलाई खै के भन्छ त्यही थाहा छैन।
काम पनि गर्ने, गाउँ पनि घुम्ने। यो यहाँ अलिकति देखेको चाहिँ यो गणेश हिमाल हो।
हो, गणेश हिमालको सिरान चाहिँ
सिरान चाहिँ हो यो। ए अनि यो पहिरो गएको ठाउँ के भन्छ अरे?
झारलाङ।
झारलाङ बेसी, झारलाङ।
झारलाङमा एकपल्ट पहिरो गएर कति 200 घर विस्थापित भयो भनेको थियो नि।
ए सुन्नु सुने, त्यही पो हो।
हो, त्यही डाँडा हो, त्यही हो।
पहिरो मजाले गएको रहेछ है त्यहाँ। झारलाङ सेरदुङ तिप्लिङ भन्ने चाहिँ अझै माथि नै पऱ्यो।
उता
ओहो, त्यो हिमालको फेदै पर्छ होला है।
त्यो हिमालको फेदै भयो।
ए
यो त यो तल्लो भाग भयो, रिको माथिल्लो भाग चाहिँ यहाँ यो डाँडाभन्दा उतापट्टि पर्छ।
अँ अँ
त्यहाँ चाहिँ कस्तो छ भने तपाईँको अहिले पनि छ अरे। कस्तो छ अरे भने त्यो जुन त्यो घरहरू छ नि, एउटा घरमा बसेपछि अर्को घरमा गयो भने त्यो घर पत्ता लगाउन सक्दैन अरे।
अँ म त्यति बाक्लो है।
त्यति बाक्लो छ अरे।
ओहो,
नेपालको दोस्रो सहर भनेको त्यो।
यो त्यसलाई भनिन्छ है। काम गऱ्यो भने कता?
ऊ यता
ए यता माथि पो हो। के भन्ने ठाउँ रे?
झारलाङ।
झारलाङ। अँ ए ल गाइस, यहाँ नि सुन्तला त मजाले लट्रन फल्या रहेछ होइन। यहाँ
दार्खा भनेको उ यो गाउँ हो दिदी,
सुन्तला चाहिँ मजाले फल्या यहाँ चाहिँ।
उयो
दार्खा चाहिँ कुन चाहिँ रे?
उयो तल्लो दार्खा होला कि यो त, माथिल्लो चाहिँ कुन पऱ्यो?
यो दार्खा हो, त्यो पारीको। भनेपछि त यो डाँडाको सिमाना होला नुवाकोट र धादिङ छुटेको।
किन्ताङ फेदी।
किन्दाङ फेदी त्यो तल पर्यो, किन्दाङ फेदी अनि दार्खा त्यो भइहाल्यो।
तल पऱ्यो।
यसलाई के भन्छ अरे यो पारीकोलाई?
यसलाई त तल्लो दार्खा, उयो माथिल्लो दार्खा यो।
तल्लो दार्खा, माथिल्लो दार्खा, यो माथिल्लो दार्खा। ए यसरी यसरी है। सबै तामाङहरू मात्रै हो यहाँ, यो घले गुरुङ छैन यहाँ।
त्यहाँ जम्मै तामाङ हो। जम्मै तामाङ हो।
ओहो, यो यताको पनि सबै तामाङै रहेछ त नि है।
ऊ यतापट्टि साइडमा चाहिँ ऊ यो पालितिर चाहिँ बाहुन गाउँ जस्तो लाग्छ है।
थप्पक्कै। ए बाहुनहरू पनि मिसिएर बसेको छ है यता।
यहाँ बाहुनहरू छ कि, यहाँको बाहुन मेरो घरभन्दा माथिल्लोपट्टि के अरे के भन्छ खनाबास गाउँपालिका भनेपछि यो पारीको हो।
ए यो पारीको है, खनेबास।
खनाबास गाउँपालिका।
यो आँखुको चाहिँ लास्टै माथि त हो नि गणेश हिमालको फेद त होला नि यसको मुहान चाहिँ। ल गाइस, अब हामीलाई चाहिँ थाहा भएन यहाँ दाइले चाहिँ यो लोकेसन चाहिँ ठाउँ ठाउँको लोकेसनहरू पनि दिइरहेको छ। सुन्तला नि मजाले फलेर रहेछ है। अह पहेँलो पहेँलो भइसकेको रहेछ, यो पनि पाकिसकेको रहेछ यहाँ मजाले। गाँजा बोट पनि रहेछ। अनि मासतिर भोकोटे, यो भोकोटेले ठाउँ ओकटे भन्थ्यो होइन। यस्तो पुरानो मोडलको घर रहेछ
पुरानो होइन, यो भूकम्प पछिको घर हो यो
यहाँ। यो लामाको घर हो कि बुद्धको घर हो यहाँ रहेछ, लामाको रहेछ।
लामाको।
यसको चाहिँ टाउको दुखेर टाउको बाने रहेछ, ज्वरो आएर होला। त सिङमा किन बाने होला यार, घाँटीमा नबानिकन
खुट्टामा र सिङमा बाँध्ने हो नि त यहाँ त।
हो र?
हो, घाँटीमा बाँध्दैन नि,
किन नि?
त्यस्तो पो है।
खुट्टामा बाँध्ने हो, उतापट्टि खुट्टामा बाँध्ने हो।
भैँसीले जसरी बाँधेको रहेछ, सिङमा र खुट्टामा चाहिँ बाँध्दो रहेछ कि यहाँ चलन त्यस्तो रहेछ है।
त्यो सानोलाई चाहिँ घाँटीमा बाँधे हो।
म त यसो हेरेर टाउको दुखेर टाउको बाँधे जस्तो देखिरहेको क्या। ल गाइस, यहाँ कोदो नि टिपेर राखेको छ, कोदो कुट्ने बेला हुन लाग्यो। ल हामी चाहिँ त्यहाँसम्म गयो अनि हामी यहाँबाट चाहिँ अब तल झर्दैछ। लोकल कुखुराहरू छ गाइस यतातिर।